च्याम्ब्रुङ बजाएर उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मोरङ क्षेत्र नम्बर ३ संघीय सांसद, प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल कुमार शर्माज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूबाट यो चासोक तङ्नाम उद्घाटन भइसक्यो। त्यसरी नै हाम्रो नगर प्रमुख मेयर श्री मोहन प्रसाद तुम्बापुज्यूले उहाँले पनि च्याम्ब्रुङ बजाएर अनुरोध उहाँले उद्घाटन गरिसक्नु भएको छ।
र विभिन्न राजनीतिक दलबाट पाल्नुभएका, अहोरात्र समाजका निम्ति सदैव जनताको पक्षमा काम गरिरहनुभएका मैले मान्नुपर्ने मान्यगणहरू र उपस्थित समाजका विभिन्न तह र तब्कामा बसेर समुदायको पक्षमा काम गरिरहनुभएको सबै मञ्चमा विराजमान रहनुभएको मान्यवर मित्रहरू, साथीहरू, दाईहरू, दिदीहरू र उपस्थित 79 सालमा अभूतपूर्व रूपमा एउटा गाउँमा जन्मिएको सुकुम्बासीको छोरालाई नेपालको इतिहासमा काङ्ग्रेस पार्टीमा सर्वाधिक मत दिएर विजय गराएर यो क्षेत्रमा एउटा नयाँ अभियान सुरु गर्नको निम्ति देशका कुना कुन्दरासम्म पुग्नको निम्ति तपाईहरूले जिताएर जुन पठाउनु भएको छ त्यसको निम्ति तपाईहरू सबै आमाहरू, बुवाहरू, दाईहरू, उपस्थित सबै यस क्षेत्रका तमाम नागरिकहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट हृदयको अन्तस्करणबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथीहरू, वास्तवमा म आज अलि अगाडि 15 दिन अगाडि त मैले आउँछु नै भनेको थिएँ, तर अलि स्वास्थ्यको कारणले चिसो बढेकोले झन्डै झन्डै नआउने स्थितिमा पुगिसकेका थिएँ। तर यहाँका लोकल लिम्बू र लिम्बुनी साथीहरूले विशेष प्रेसर गर्नुभयो अनि मैले पनि सोचेँ अब सुनिल शर्मा चाहिँ अलिक बढी लिम्बू प्रिय भन्छन् क्या फेरि, अब मेरो स्वकीय सचिव पनि लिम्बू नै हुनुहुन्छ। अनि मेरो 79को चुनावमा यो क्षेत्रबाट मसँगै चुनाव लड्नुभएको नेपाली काङ्ग्रेसबाट हामीले टिकट ल्याएर चुनाव लडाएको हाम्रो मित्र, हाम्रो दाई मानबहादुर लिम्बू हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले यसो सोचेँ सबै यो क्षेत्रका लिम्बूहरूले हामीलाई त्यत्रो मत दिनुभयो, फेरि म यो लिम्बूहरूको चाडमा गइनँ भने त अझ मन दुखाउनु होला भनेर म तपाईँहरूको बिचमा आएको। मलाई थाहा छ अपेक्षाकृत अथवा तपाईँहरूले अपेक्षा गरे अनुसार हामीले यस क्षेत्रमा काम गर्न सकिरहेका छैनौँ। म सत्य बोल्न चाहन्छु, धेरै समस्याहरू यहाँ छन् र ती समस्याहरू आजका होइनन्, विगत 30औं, 40औं, 50औं वर्षदेखि जकटेर बसेका, योभन्दा अगाडिका धेरै सरकारहरूले समाधान गर्न नसकेका सुकुम्बासी लगायत द्वैत स्वामित्व र अव्यवस्थित बसोबासका समस्याहरू प्रमुख समस्याहरू यस क्षेत्रका छन्। तीमध्ये अहिले मेयर साहबले पनि भन्नुहोला, इतिहासमै बसन्त भट्टराई आयोग पछाडि यो 30 वर्षको अन्तरालमा हामीले हुन नसकेको सुकुम्बासीहरूको समस्याको समाधानको लगभग अन्तिम स्टेजमा हामीले त्यसलाई पुर्याइसकेका छौँ र कानुनी रूपमा अब लगभग त्यसमा चाहिँ गर्नुपर्ने अथवा कानुनले निवारण गर्नुपर्ने विषयहरूमा लगभग कुनै पनि कुरा बाँकी छैन, प्रोसेस मात्र बाँकी हो। र मलाई लाग्छ यो क्षेत्रका सबै यहाँदेखि विराट चोकसम्म सुन्दर हजारसम्मका सुकुम्बासी साथीहरूले अहिले सरकारले दिनुपर्ने एउटा निस्सा वितरणको कामलाई पहिलो अध्यायमा समाप्त पर्याप्त रूपमा दिइसकेको छ। र अब अलि अगाडि बिचमा एकपल्ट आयोगको केन्द्रीय अध्यक्ष नभएको कारणले गर्दाखेरि काममा केही ढिलाइ भएको थियो। अहिले आयोगको त्यो प्रोसेस सकिएको छ, अध्यक्ष नियुक्त हुनुभएको छ र अब मोरङको अध्यक्ष पनि चाँडै नै नियुक्त गर्ने प्रक्रियामा रहेको हुँदाखेरि मलाई लाग्छ अर्को 1-1.5 वर्षभित्रमा यो क्षेत्रका सुकुम्बासीहरूको समस्या एकपल्टका निम्ति समाधान हुन्छ भन्ने मलाई लाग्छ, किनभने यो निरन्तर चलिरहने समस्या हो। फेरि नयाँ सुकुम्बासीहरूको समस्या आउन सक्छ अनि फेरि नयाँ सरकारले नयाँ काम सुरु गर्नुपर्ने हुनसक्छ। तर अहिलेसम्मको सुकुम्बासी साथीहरूको समस्या म के विश्वास गर्छु भने हाम्रै कार्यकालमा यो समाधान हुन सक्छ।
कोइराला प्रधानमन्त्री बन्नुभयो र पूर्वमा मुलुककै सबभन्दा ठुलो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो र जति बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो त्यो बेला हामी नेपालीहरूले मात्रै एउटा ठुलो मेडिकल युनिभर्सिटी सञ्चालन गर्ने अथवा सफलतापूर्वक त्यहाँ विद्यार्थीहरूलाई डाक्टर बनाउने कार्य सम्पन्न गर्न धेरै मुस्किलको विषय थियो। जहाँ जहाँ नेताहरूको पहुँच बढी छ अथवा जता जता कमिसन बढी खान पाइन्छ त्यता त्यता बजेटलाई ढल्काएको अहिलेको केन्द्रीय विद्यमानता र त्यसलाई पनि सदनभित्र डटेर त्यहाँभित्र लडेर जनताको पक्षमा अझ विशेषतः यस भेगका जनताको पक्षमा पार्ने प्रयासमा हामी अनवरत रूपमा लागेको कुरा यहाँहरूले हामीले पटक पटक पार्लियामेन्टमा बोलेको, विभिन्न सभाहरूमा बोलेको, विभिन्न प्रोग्रामहरूमा बोलेको र काम गरेको कुरा तपाईँहरूले देखिरहनु भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त साथीहरू, अब तपाईँहरूले यति धेरै न्यानो माया दिनुभएको छ, ममता दिनुभएको छ अनि आशीर्वाद दिनुभएको छ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद सदा सर्वदा हाम्रो पक्षमा र हामीलाई जारी रहोस्, त्यो मायामा काहीँ कमी नरहोस् र हामीले पनि जनताका पक्षमा इमान्दारितापूर्वक तपाईँहरूका पक्षमा अनवरत रूपमा काम गर्ने शक्ति भगवान पशुपतिनाथले सदैव दिइरहन् भन्दै स्वास्थ्यको कारणले पनि अब अलिक बोल्नको निम्ति मलाई यो चिसो लागेकोले गर्दाखेरि अलि इनर्जी कम भएको हुँदाखेरि, अप्ठ्यारो भएको हुँदाखेरि अर्कोपल्ट फेरि तपाईँहरूको यो लिम्बू साथीहरूको, जनजाति साथीहरूको अन्य मेलाहरू, अन्य कार्यक्रमहरूमा पनि आउने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म बिदा चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।